घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। घर फर्की आउनु होस् मेरो हजुर। चाहिँदैन भो मखमली त्यो चोली, मखमली त्यो चोली, मर्छु क्यारे हृदय नखोली, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। मखमली त्यो चोली, मखमली त्यो चोली, मर्छु क्यारे हृदय नखोली, पाइन खबर घर फर्की आउनु होस् मेरो हजुर। घर फर्की आउनु होस् मेरो हजुर। घर फर्की आउनु होस् मेरो हजुर।
Thank you. बाध्यताले धेरै नेपालीलाई परदेश पुर्याएको छ र ती परदेशीहरूलाई घर फर्की आउनु हो भन्दै हाम्रो बत्तीले जुन गीत डेडिकेट गर्नुभएको छ, हाम्रो निर्णायक मण्डललाई कस्तो लाग्यो खड्ग सर?
मुटु फुले जस्तै अनुभूति भयो मलाई। आदरणीय दिदी हरिदेवी कोइरालाले धेरै अगाडि, धेरै वर्ष अगाडि राजु मानन्धरको सिङ्गल साउन्ड भन्ने रेकर्डिङ स्टुडियो थियो त्यहाँ भीमसेन स्थानमा। त्यहाँ दुईटा मादल, एउटा बाँसुरी, एउटा सारङ्गी मात्रै, त्यति मात्रै बाजा राखेर र एउटा इफेक्ट मात्रै राखेर रेकर्ड गरेको गीत गाउँ गाउँमा, म पनि गाउँमै थिएँ त्यति बेला, सुन्थेँ, त्यति बेलाको सम्झना गराइदिनु भयो। सबै कुरो म्याच गरेको छ। बहिनीलाई धेरै धेरै शुभकामना छ, बधाई छ।
Thank you. Ramesh sir?
धेरै धेरै शुभकामना छ आजको प्रस्तुतिको लागि, आजको एकदम चित्त बुझ्दो गायकीको लागि शुभकामना छ। अब बत्तीको बुवाले काकाले पनि हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि हाम्रो नमस्कार छ। यति सुरिलो स्वरकी छोरी अब यो देशको लागि, नेपाली लोकसङ्गीतको लागि यहाँहरूले जन्माइदिनु भएको छ, हुर्काइदिनु भएको छ। उहाँहरू साँच्चै धन्यवादको पात्र हुनुहुन्छ। हो, परदेशमा रहेका हजारौं लाखौं दाजुभाइ दिदीबहिनीहरू, अहिले त दिदीबहिनीहरू पनि त्यति नै हुनुहुन्छ परदेशमा, उहाँहरूले पनि हेरिरहनु भएको छ भने उहाँहरूको पनि शुभ आशिष रहन्छ बत्तीलाई यो मिठो गीतको लागि। मैले अघिल्लो पटक एउटा गीत रेकर्ड गराएको थिएँ, त्यहाँ दुई लाइन थियो, भारी बोकी ल्याए नि पैसाको, क्षतिपूर्ति के हुन्छ भैँसाको। यो उमेरमा टाढा बस्दा मुगलानमा जहाँ उभिएर मेरो घरको दिशा अथवा मेरो देश कतातिर पर्छ भन्ने पनि मेसो हुँदैन। ठुला ठुला समुद्रहरूको छेउमा बसेर, ठुला ठुला मरुभूमिहरूको छेउमा उभिएर हेर्दा कतातिर फर्किँदाखेरि मेरो देशतिर मात्रै फर्किन्छु भन्ने पनि थाहा हुँदैन। त्यो मन अनि ठुला ठुला महल देखेर फेरि आफ्नो झुपडी सम्झेर यो वर्ष जान्छु भन्यो, फेरि केही हुन्छ कि भनेर फेरि अर्को वर्ष बित्छ, वर्षौं त्यहीँ रोमल्लिरहने र भनौँ न अत्यन्तै प्रिय आफ्नो जीवनसाथी बाबु आमा सबैलाई कहाँ हो कहाँ हो छोडेर बसेको एउटा परदेशीले यो गीत सुन्यो भने र उसको पुकारा घर फर्किनको लागि हुँदा, ऊ चाहेर पनि देश फर्किन नसकिरहेको अवस्था हुँदा उसको मन कति भक्कानिन्छ होला, यसले कति छुन्छ होला यस्ता गीतले। खड्क दाइले भने जस्तै हो, गीत हृदयभित्र पसेर त्यो हृदयलाई पगालेर कहिलेकाहीँ आँखाबाट छल्कियो भने त्यो प्रस्तुति, त्यो गीत लोकगीत नै हो। तसर्थ धेरै खुसी लाग्यो।